जय राधे। विवाह गरेपछि किन स्त्रीहरू एकदम मोटाउने गर्दछन्, के कारण? आज तपाईहरुलाई भन्न जाँदैछु। यो एकदम महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै घन्टी पनि दबाइदिनु होला। प्रश्न त्यही प्राप्त भएको छ एकजना देवीजीबाट। गुरुजी, विवाह गरेपछि प्राय स्त्रीहरू मोटाउने गर्दछन् र यो मोटो किन हुने गरिन्छ र यसबाट बच्नको लागि के गर्ने? धेरै धेरै धन्यवाद यहाँको प्रश्नका लागि। विवाह गरेपछि किन स्त्रीहरू मोटाउने गर्दछन्, धेरै मोटाउने गर्दछन् त? आउँ यस विषयमा आज हामीहरू जानौँ। हेर्नुहोस्, अब तपाईँहरूमध्ये कतिलाई यो कुरा चित्त नबुझ्ला, चित्त बुझ्ला, कृपया मलाई कसैले पनि गाली नगरिदिनु होला। मैले अध्ययन अनुसन्धान र अरूहरूबाट सुनेको, आफूभन्दा अग्रजहरूबाट सुनेको, शास्त्रमा पनि जुन कुरा पढेको त्यो कुरा तपाईँहरूलाई म भन्न जाँदैछु। किन विवाहपछि स्त्रीहरू एकदम मोटो हुने गर्दछन् भनेर। सबै होइन, तर अहिले अधिकांश स्त्री मान्छेहरू विवाहपछि मोटो हुने गर्छन्। विवाहभन्दा अगाडि उनीहरू दुब्ला पातला, अर्थात् शरीर उनीहरूको एकदमै भनिन्छ नि प्राकृतिक हुने गर्दछ। अर्थात् अङ्ग्रेजी भाषामा भन्नुपर्दा, म अङ्ग्रेजी भाषा धेरै बोल्दिनँ, तर पनि कहिले कहिले अब अहिले अङ्ग्रेजी भाषा नै धेरै बुझ्ने गर्छन् मानिसहरूले। स्लिम भन्छ नि, विवाहभन्दा अगाडि एकदम स्लिम, विवाहपछि चाहिँ एकदम मोटी भ्यातली बन्ने गरेको हामीहरूले देख्ने गर्दछौँ। किन त यस्तो हुन्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला, मलाई कसैले पनि गाली नगर्नुहोला। तपाईँहरूमध्ये कसैको चित्त दुखाउनु मेरो उद्देश्य होइन, तपाईँहरूलाई केही सत्य जानकारी दिनु मेरो उद्देश्य हो। पहिलो कुरा त के हो भन्दाखेरि विवाहभन्दा अगाडि स्त्री मान्छेहरूमा चाहिँ मनमा के कुरा हुन्छ भन्दाखेरि, ओहो मेरो विवाह भएको छैन, अब मलाई दुला चाहिने हुन्छ, त्यस कारणले गर्दाखेरि यदि म स्लिम भइन, म राम्री भइन, मेरो शरीर एकदम मोटो घाटो भयो भने मैले दुला पाउँदिनँ, आफूले चाहेको जस्तो मनपर्ने मैले पति पाउन सक्दिनँ भन्ने यो चिन्ताले गरेर पनि विवाहभन्दा अगाडि स्त्री मान्छेहरू के गर्ने गर्नुहुन्छ, खानपानमा एकदमै सावधानी अपनाउनुहुन्छ। हो कि होइन? मैले गलत भने कि सही भने तपाईँलाई के लाग्छ प्रतिक्रियामा लेखिदिनु होला। विवाहभन्दा अगाडि मेरो विवाह नहोला भन्ने डरले, चिन्ताले गर्दाखेरि स्त्री मान्छेहरू मोटाउँदैनन् विवाहभन्दा अगाडि। तर अब विवाह भइसकेपछि के हुन्छ भन्दाखेरि प्रायःजसो विवाह भएपछि चाहिँ ल अब मेरो विवाह भइहाल्यो, अब मैले पति पाइहालेँ, अन्त नेपाली ठेट भाषामा भन्नुपर्दा मैले बुढो पाइहालेँ भन्ने गर्दछन् कतिले। मैले बुढो पाइहालेँ, अब म किन दुब्लो बन्नु, अब म किन स्लिम बन्नु, अब म किन राम्री बन्नु भनेर सोच्ने गर्दछन् प्रायः जसोले अहिले। तर यो पहिला जमानामा होइन, जुन सत्य त्रेता द्वापर युगमा र कलियुगमा ठ्याक्कै उल्टो छ। त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि विवाहभन्दा अगाडि जति सुन्दरी हुन्थिन्, विवाहपछि त झन् सुन्दरी बन्थिन् रे स्त्री मान्छेहरू, झन् सुन्दरी, विवाहपछि त झन् राम्री, झन् सुन्दरी, विवाहभन्दा अगाडि भन्दा पनि अझ विवाहभन्दा पछाडि झन् सुन्दरी हुन्थे। किन? किनभने त्यो बेला स्त्री मान्छेहरूमा के चेतना हुन्थ्यो, के संस्कार हुन्थ्यो भन्दाखेरि अब त्यो त छुट्टै युग थियो कि, अहिलेको जस्तो होइन। अब अहिले त म पतिको लागि किन राम्रो बन्ने, म पतिको लागि किन सुन्दरी बन्ने, म पतिको लागि किन आकर्षित बन्ने भन्ने किसिमको अहिले यस्तो किसिमको कन्सेप्ट छ। तर त्यो बेलामा भने पति भक्तिभन्दा अर्को केही पनि हुँदैन थियो। पतिको लागि राम्री बन्नु, पतिको लागि सुन्दरी बन्नु, त्यो एउटा साधना नै हुन्थ्यो त्यो बेलामा। अब त्यो बेलाका स्त्रीहरू त वास्तवमा साक्षात् देवी समानै हुन्थे भनेर हामीले शास्त्रमा पढेका छौँ। त्यो बेलामा पतिप्रति कस्तो प्रेम र कस्तो समर्पण र पतिका लागि कति त्याग हुन्थ्यो स्त्रीहरूबाट भनेर त्यो आज हामी कल्पना पनि गर्न सक्दैनौँ क्या। त्यो बेलामा त्यस्तो हुन्थ्यो, पतिको लागि आफ्नो प्राण त्याग गर्न पनि तयार हुन्थे। त्यसकारणले त्यो बेलाका स्त्रीहरू सोह्र श्रृङ्गार गर्ने गर्थे। आफ्नो शरीरलाई उनीहरू आफ्नो पतिको आकर्षणको लागि, पतिको राम्रोको लागि उनीहरू सधैँभरि सजाउने गर्दथे। केवल पतिको मन आकृष्ट मात्र हुने होइन, सोह्र श्रृङ्गार गर्नाले स्त्रीहरूबाट यस्तो शक्ति पैदा हुन्छ जसद्वारा पतिको मङ्गल हुन्छ, पतिलाई राम्रो हुन्छ, घरमा लक्ष्मीको वास हुन्छ, सौभाग्यको वास हुन्छ, घरबाट नकारात्मक शक्ति भाग्दछ भनेर शास्त्रमा लेखिएको छ। यो जुन घरमा राम्री भएर बस्नु, श्रृङ्गार गरेर बस्नु, साडी वस्त्र लगाएर बस्नु, नुपुर लगाएर बस्नु अर्थात् पायल लगाएर बस्नु, सिन्दुर लगाएर बस्नु, यहाँ माथि आजकल तपाईँ यति मात्र सिन्दुर लगाउने चलन छ, तर त्यो बेलामा भने यहाँ माथिसम्म सिन्दुर लगाउने चलन थियो। आज पनि कोही पतिव्रता स्त्रीहरूले यसरी माथि लामो सिन्दुर लगाउने गर्दछन्। यसो घिस्ने घिस्नु त त्यो घिसेर लगाउने सिन्दुर छ नि, त्यो त सिन्दुर नै होइन, त्यो त विधवाहरूले लगाउने हो भनेर पनि कसै कसैले भनेको मैले सुनेको छु। त भन्न खोजेको के हो भन्दाखेरि अहिले वर्तमान समयमा पतिको लागि, पतिको भलाइका लागि, पतिको राम्रोको लागि, पतिको सुखको लागि, पतिको प्रसन्नताका लागि राम्री बन्ने, श्रृङ्गार गर्ने, सोह्र श्रृङ्गार गर्ने, सजी सजावट गर्ने, सरसफाइ गर्ने यो भनी छैन। अहिले आफूलाई मन लाग्यो राम्री बन्यो, मन नलागे नराम्री बन्यो, अहिले जमाना चाहिँ त्यो आयो। अब बाहिर जाँदाखेरि अब जस्तै पार्टीतिर जाँदा, यसो सोहरूतिर जाँदाखेरि त अब राम्री भएर गइन्छ, अहिले जाने गर्दछन्। अब भन्न खोजेको दुनियाँलाई देखाउनको लागि चाहिँ अहिले राम्री बन्ने भन्ने भयो, तर घरमा आफ्नो भगवान्, आफ्नो ईश्वर, आफ्नो परमेश्वरलाई राम्री भएर देखाउनु पर्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अब मन छैन। मैले धेरैजना देवीहरूसँग, महिलाहरूसँग मैले यो अन्तक्रिया गरेको छु यसबारे, तपाईँहरू किन घरमा चाहिँ त्यति राम्री भएर बस्नु, कसको लागि राम्री भएर बस्ने, बुढो पाइहाल्यो, अब अर्को को पाउनु छ र भनेर भन्ने गर्दछन्। तर त्यो होइन, आफ्नो श्रीमानको लागि प्रत्येक दिन राम्रो बन्नु, बरु संसारको लागि राम्रो बन्ने होइन, आफ्नो श्रीमानको लागि राम्रो बन्नुपर्छ, आफ्नो छोरछोरीको लागि राम्रो बन्नुपर्छ। किन तपाईँ सुन्दरी बन्नाले त्यसले तपाईँको श्रीमानलाई मात्र होइन छोरछोरीलाई पनि फाइदा हुन्छ। यो तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। त अब प्रसङ्गमा जाउँ। प्रसङ्ग के हो भन्दाखेरि मोटो किन हुन्छन् भन्दाखेरि अब कारण यही कि म अब दुब्लो के को लागि बन्ने, किन बन्ने, मैले बुढा पाइसकेँ, श्रीमान पाइसकेँ, अब म कसको लागि राम्री बन्ने भनेर त्यो एउटा लापरवाहीपूर्ण सोचको कारणले गर्दा उनीहरू मोटाउने गर्दछन्। हेर्नुहोस् है, तर त्यो होइन नि त, मलाई त झन् राम्री बन्नुपर्छ अब बिहेपछि, मेरो श्रीमानको लागि, मेरो पतिदेवको लागि, मेरो पति परमेश्वरको लागि। प्रायःजसो पुरुषहरूको सोच के हुन्छ ध्यान दिएर सुन्नुहोस्। आजकल त्यही भएर घरबार किन चौपट भइरहेछ, बिग्रिरहेछ भन्दाखेरि हेर्नुहोस्, पुरुषहरू सधैँभरि राम्री स्त्रीको खोजी गर्छन्। उनीहरू शरीरले पनि एकदम फिट भएको, स्लिम बडी भएको स्त्रीहरू मन पराउँछन्। विवाह गरेका पुरुषहरूले पनि मैले सत्य भन्दैछु, उनीहरूलाई आफ्नो श्रीमती मोटी भएको, भ्यातली भएको त्यो मन पर्दैन, नराम्री भएर बसेको मन पर्दैन। अब आजकल हुन त पुरुषहरू नै श्रीमतीले जिन्स प्यान्ट लगाएर बसेको, घरमा कट्टु लगाएर बसेको, सुरुवाल लगाएर बसेको मन पराउँछन् रे। मलाई धेरै महिलाहरूले यो कुरा गुनासो पोख्नुभयो, हो गुरुजी साडी लगाएर बस्न मन छ, घरमा राम्री भएर बस्न मन छ, सिन्दुर लगाएर बस्ने मन छ, तर पनि मेरो श्रीमानले दिँदैन, के गर्ने? मेरो श्रीमानले मलाई साडी नलाऊ भन्नुहुन्छ, प्यान्ट लगाऊ भन्नुहुन्छ, कट्टु लगाऊ भन्नुहुन्छ, यो सबै पाखे हो, पाखेहरूले लगाउने हो भन्नुहुन्छ, सिन्दुर लाउनै दिनुहुन्न मलाई। श्रीमानले नै मलाई यस्तो भन्नुहुन्छ त म के गरौँ भनेर धेरै महिलाहरूले मलाई यो प्रश्न सोधेर पठाउनु भएको छ। मैले भन्छु अब तपाईँको श्रीमानलाई त्यही मनपर्छ भनेदेखि त अब तपाईँले त्यही गर्नु पर्यो, पतिव्रत धर्म। तर अब मेरो मनमा चाहिँ के लाग्यो भन्दा वास्तवमा पुरुषहरू पनि सुँगुर जस्ता भइसकेका छन् अहिले। किन सुँगुर जस्तो किन भन्दा उनीहरूलाई वास्तविक सौन्दर्य के हो नै थाहा छैन। किन भन्दा हेर्नुहोस्, हो यो बाहिरी जिन्स प्यान्ट लगाउन, कट्टु लगाउँदा, सुरुवाल लगाउँदा यसले झट्ट मनमा काम भावना जगाइदिन्छ, सेक्स डिजायर जगाइदिन्छ एकछिन त तुरुन्तै, तर सम्मानको भाव जगाइदिँदैन। त्यही भएर अहिलेका पुरुषहरू के चाहन्छन् भन्दाखेरि उनीहरूको मनमा सेक्स डिजायर आउनु पर्यो बस। उनीहरूलाई आफ्नो श्रीमती अथवा कुनै पनि स्त्रीप्रति तुरुन्तै एकैछिनमा इन्स्ट्यान्ट सेक्स डिजायर आउनुपर्छ। तर उनीहरूमा सम्मान, उनीहरूमा स्थायित्व, त्यो स्त्रीप्रतिको स्थायी सम्बन्ध होस् भन्ने चाहना हुँदैन। त्यस कारणले गर्दा उनीहरू आफ्नो श्रीमतीले यो प्यान्ट लगाइदियोस्, यस्तो लगाइदियोस्, उस्तो लगाइदियोस् भन्ने चाहन्छ, जसबाट उनीहरूलाई सेक्स डिजायर आउँछ। तर यसो विचार गर्नुहोस् त, त्यो साडी लगाउँदा, ती वस्त्रहरू लगाउँदा पनि यी भावनाहरू आउँछन्, किन आउँदैनन्? वास्तवमा हाम्रा ऋषिमुनिहरूले यो वस्त्रहरू किन दिनुभएको भन्दाखेरि पुरुषको मन आकृष्ट गर्नलाई नि, पतिको मन आकृष्ट गर्न। अरे नारीहरू, तिमी पतिको मन आकृष्ट गर। त्यो पायल लगाउँदा, त्यो सिन्दुर लगाउँदा, भनिन्छ नि, त्यो कानमा झुम्का लगाउँदा, गाजल लगाउँदा, अनि टिका लगाउँदाखेरि, यी सोह्र श्रृङ्गार गर्दा, अनि साडी वस्त्र कति सुन्दर सुन्दर वस्त्रहरू लगाउँदा के त्यसबाट मनमा इच्छा आउँदैन, पत्नीप्रति आकर्षण आउँदैन? किन आउँदैन? त्यो प्यान्ट लगाएर भन्दा झन् 100 गुणा बढी आकर्षण आउँछ। तर पनि सुँगुरले के हुन्छ भन्दाखेरि त्यो बिष्टा खाँदा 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 त्यसले त्यो भनिन्छ नि हलुवा, त्यो घिउ, त्यसको स्वाद नै भुलिसकेको हुन्छ। त अहिलेका पुरुषहरू भने सुँगुर जस्ता पुरुषहरू, अब उनीहरूले त्यो विदेशीहरूले त्यो जुन प्यान्ट लगाएको, त्यो सुरुवाल कट्टु लगाएको हेर्दा हेर्दा अब उनीहरूको मनै त्यही भइसक्यो, सुँगुरको जस्तो भइसक्यो। त्यही भएर उनीहरूलाई अब आफ्ना श्रीमतीले यस्ता लुगाहरू लगाएको मन पर्दैन, जुन वैदिक लुगाहरू लगाएको मन पर्दैन। तर आकर्षण फेरि त्यसैमा छ, आकर्षण त्यसैमा छ। हेर्नुहोस् है त, भइदियो के भन्दाखेरि अब हुन त पुरुषहरू नै खत्तम भयो अहिले, पुरुषहरू नै तहसनहस भयो उनीहरू। त्यस कारणले गर्दा गाली महिलाहरूलाई गरेर मात्र पनि हुँदैन। महिलाहरू त राम्री बन्न चाहन्छन्, सोह्र श्रृङ्गार गर्न चाहन्छन्, पुरुषहरूले नि दिँदैनन् त के गर्ने होइन। त भन्न खोजेको, अनि अर्को एउटा ईर्ष्या के हुन्छ भन्दाखेरि तिमी राम्री भयो भने अरूले आँखा लगाइदिन्छन्, त्यस कारण तिमी नराम्री भएर बस भन्छन् पुरुषहरू कतिपयको चाहिँ हो। त्यो पनि एउटा समस्या हो। किन भन्दाखेरि राम्री भएर बाहिरतिर हिँड्ने, तपाईँहरू राम्री भएर घरमै बस्नुहोस्, घरभन्दा बाहिर पहिला एक जमाना थियो वैदिक युग, त्यो समयमा राम्री भएर बाहिर जाने चलनै थिएन। स्त्री मान्छेहरू आफ्नो घर आँगनभन्दा बाहिर जाँदै जाँदैन थिए कि उनीहरूलाई बाहिर जान आवश्यक नै थिएन। पैसा धन कमाएर ल्याउने काम पुरुषले गर्थे। अब अहिलेको जस्तो जबमा जानुपर्ने त्यो अवस्था, त्यो बाध्यता स्त्रीहरूमा थिएन र गर्नु पनि हुँदैन। एक हिसाबले शास्त्रमा नारीहरूको कमाइ खानुहुन्न भनेर लेखिएको छ। अहिले पुरुषहरू खान्छन्, त्यो पाप हो रे। नारीको कमाइ खानु भनेको उपपातकमा लाग्छ अरे। उपपातक भनेको 5वटा महापापहरू छन् रे संसारमा, महापाप पछिको पापलाई उपपातक भनिन्छ, उपपाप। त उपपाप लाग्छ अरे, नारीको कमाइ खानुहुन्न भनेर शास्त्रमा भनिएको छ। त अब अहिले वर्तमान परिस्थिति पुरै बिग्रिसकेको छ। अब विवाहपछि स्त्री मान्छेहरू एकदम ज्यादा खाने गर्दछन्, बिहान पनि खाने, बेलुका पनि खाने, हरदम खाने गर्दछन्। अब त्यो पतिप्रति त्यो शरमको भावना पनि हुँदैन। यथार्थमा भन्नुपर्दा धेरै खाने, अत्याहार गर्ने कारणले गर्दाखेरि पनि स्त्री मान्छेहरू विवाहपछि मोटाउने गर्दछन्। विवाहभन्दा अगाडि त उनीहरू धेरै खाने गर्दैन, एकदम डाइटिङ गर्ने गर्दछन् उनीहरू एकदम, किनभने मोटाइएला मोटाइएला फेरि मेरो विवाह नहोला विवाह नहोला भन्ने त्यो मनमा डर भएर उनीहरू डाइटिङ गरेर यति यति खाने गर्दछन्। त्यही भएर चाहिँ अनि सधैँभरि शरीर एकदम स्लिम भइरहने गर्दछ। र अर्को एक कारण भने विवाहपछि सुत्ने धेरै गर्ने। वास्तवमा शास्त्रमा दिउँसो नसुत्नु भनिएको छ। दिउँसो सुत्ने स्त्रीहरू मोटाउँछन्, एकदम मोटाउँछन्, भ्यातली हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दिउँसो सुत्नु नै हुन्न। दिउँसो के गर्ने भन्दाखेरि दिउँसो माला जपेर बस्ने। हेर्नुहोस्, जस्तै यहाँ हाम्रो माला छ, तपाईँलाई चाहियो भने म यो माला पठाइदिन्छु। अब यो माला, यो हरिकृष्ण महामन्त्र जप गर्ने माला हो। यहाँ लेखिएको जुन हरिकृष्ण महामन्त्र लेखिएको यो पनि घरमा राख्नु होला, एकदम राम्रो हुन्छ, तपाईँ घरमा शुभ हुन्छ। दिउँसो यो माला जप गरेर बस्नुहोस्, हरिकृष्ण जप गरेर बस्नुहोस्, तपाईँलाई निन्द्रै लाग्दैन, एकदम तपाईँ एकदम फ्रेस बन्नुहुन्छ। तपाईँ दिउँसो 1 घन्टा जति तपाईँ यो गर्नुहोस्, तपाईँलाई एक समय यस्तो आउँछ तपाईँलाई दिउँसो सुत्यो भने झन् भारी लाग्छ तपाईँहरूलाई। मैले सत्य भन्दैछु तपाईँहरू, यो माला, यो झोली, यो सबै प्याकेज गरेर चाहिँ तपाईँको चाहिँ लगभग 3000 जति पर्छ, यसमा सबै आउँदछ यो हैन। यति लिएर राख्नुहोस्, तपाईँहरूको दिउँसो सुत्ने जुन समस्या छ त्यो पनि सबै समस्या समाधान भएर जान्छ। तपाईँलाई खराब तत्त्वले आक्रमण गर्छ त्यो पनि जान्छ। तपाईँलाई हुन्छ नि यो बोक्सी लाग्ने भन्ने, यो हुने त्यो हुने, तपाईँलाई राति हुँदो चुस्ने भन्ने त्यो चाहिँ निलडाम परेको हुन्छ नि, त्यो कालो डाम भन्ने हुन्छ, कसै कसैले देखाउने गर्दछन्, त्यस्तो केही पनि हुँदैन। खराब सपना देख्ने सब तपाईँको राम्रो गर्छ। तपाईँले तुरन्त फोन लगाइहाल्नुहोस्, म तपाईँको हातैमा आइपुग्ने पठाइदिन्छु है। हो, दिउँसो सुत्नबाट चाहिँ बच्न सकिन्छ पूर्ण रूपले। त दिउँसो सुत्ने बानी हटाउनु पर्छ। त विचार मनमा के राख्नुपर्छ भन्दा म मेरो पतिको लागि सधैँभरि सुन्दरी बन्नुपर्छ, राम्री बन्नुपर्छ, सधैँभरि म चाहिँ एकदम परी जस्तै बन्नुपर्छ भनेर तपाईँ सोच्नुहुन्छ भनेदेखि तपाईँ सधैँ राम्री बन्नुहुन्छ, तपाईँको शरीर स्लिम बन्छ हैन। अनि अब त्यही हो, खानेकुरामा विशेष गरी आजकल खानेकुरा के छ, अब घरमा बस्ने मोमो खाने, पानीपुरी खाने, सबै त्यो बेसन र सबै त्यो चाहिँ मैदाले बनेका कुराहरू खाने चलन छ, हो कि न? प्रायः जसो गृहिणीहरूको हो यो सबै खानाले मोमो आदि खाना, चाउमिन खाने बानी हुन्छ। त्यसपछि त जिउ मोटो भइहाल्यो र एकचोटि जिउ मोटो भइसकेपछि त्यसपछि त्यसलाई घटाउन बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त कति सजिलोले मोटो भइदिन्छ, खायो मोटो भयो। तर त्यो हटाउनको लागि हेर्नुहोस् त आमामामामामामामा कति गाह्रो, हट्दै नहट्ने। मैले त कति देखेको छु, एकचोटि मोटो भएपछि पानी मात्र खाए पनि मोटो हुने, ल पानी मात्र अब कि पानी पनि नपिकन बस्ने। त्यस कारणले गर्दा मोटो हुनु नै हुन्न, हाम्रो शरीरलाई मोटो हुनै दिनुहुन्न, विशेष गरी स्त्रीहरूले। त्यस कारणले गर्दा त आज के भइरहेछ, धेरै मोटी बन्ने, भ्यातली बन्ने, घरमा राम्री भएर नबस्ने, अनि पुरुषको मन त सधैँभरि राम्री स्त्रीहरूको पछाडि लागिरहेको हुन्छ, अनि उनीहरू बाहिर स्त्रीहरूतिर लाग्छन्। किन भन्दा बाहिर स्त्रीहरू उनीहरू राम्री भएर आउँछन्, किनभने अब उनीहरूलाई त आकर्षित गर्नु छ पुरुषहरूलाई हैन। विवाह भइसकेकोलाई आकर्षित गर्नु पर्दैन भन्ने हुन्छ, तर उल्टो भइरहेछ कि समाजमा, विवाह भइसकेकोले झन् पतिलाई आकर्षित गर्नुपर्छ, झन् राम्री बन्नुपर्छ ताकि उसको पतिको मन बाहिर नजाओस् होइन। त भइदिन्छ कि अब जो विवाह नगएका केटीहरू चाहिँ उनीहरू राम्री भएर आइदिन्छन्, साडी लगाएर आइदिन्छन्, चिटिक्क परेर आइदिन्छन्, एकदम परी जस्ती भएर आइदिन्छन्। अनि यो बिहे गरेका केटाहरू घरमा श्रीमती हेऱ्यो, अनुहारै हेर्न मन नलाग्ने, मोटी भ्यातली, अब यो के यो सुँगुर्नी जस्तो भनिदिन्छन् अझ कोही कोहीले त, ए यस्तो होइन त त्यो बाहिर हेर कति राम्री छन्, कस्तो ओहो यिनीहरू नि मनपर्छ, यिनीहरूकै पछि लाग्नु पऱ्यो भनेर लाग्दिन्छन्। लागिसकेपछि मनमा आसक्त भइहाल्छ, आसक्त भएपछि डिभोर्स हुन्छ, झैझगडा पर्छ, छोरछोरीको बिचल्ली, परिवार बिचल्ली, आजकल भइरहेको त्यही छ होइन त, त्यही छ। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले कस्तो राम्रो सिद्धान्त दिनुभयो। हेर्नुहोस् त, श्रीमतीहरू तपाईँहरू घरमा राम्री भएर बस्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो। के तपाईँले पैसा तिर्नुपर्छ आफ्नो श्रीमानको लागि राम्री भएर बस्न? के यो पाप हो श्रीमानको लागि राम्री भएर बस्न? पति पत्नी बिचको प्रेम, शारीरिक सम्बन्ध केहीमा पनि दोष छैन, पाप छैन, यो त धर्म हो भनिएको छ शास्त्रमा। किनभने यदि पति पत्नी बिच भएन भनेदेखि त्यो त बाहिर हुन्छ, बाहिर भयो भने नरक जानुपर्छ। ल हेर्नुहोस्, अब त्यो पति बाहिर स्त्रीहरू राम्री राम्री स्त्रीको खोजी गर्दै जान्छ, घरमा राम्री श्रीमती नदेखेर अब अर्कीसँग बिहे भइदिन्छ, डिभोर्स भइदिन्छ, अनि त्यो तपाईँको पनि जिन्दगी त बर्बाद भयो नि, तपाईँ पनि त अर्को पुरुषसँग लाग्नुपर्छ। नारीको एकचोटि मात्र विवाह हुन्छ, दुईचोटि विवाह हुँदैन, जिन्दगी बर्बाद भएन त। हेर्नुहोस्, एउटा गोत्र चेन्ज गरेर आइसक्यो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, पति पत्नी दुवैले एकअर्काको लागि त्याग गर्नु कति महत्त्वपूर्ण छ। ल हेर्नुहोस्, पतिले पनि पत्नीले दुवैले हैन। अब तपाईँहरू भन्नुहोला मन पराउने भनेको आँखाले होइन, शरीरले होइन, राम्रो राम्री भएर होइन, मनले हो भनेर भन्नुहोला। त्यसो भए त तपाईँ किन बिहे गर्नुहुन्छ? तपाईँ सन्यासिनी बन्नुहोस्, सन्यासी बन्नुहोस् भनेको त तपाईँले आत्मा हेर्नु हुँदो रहेछ त। तपाईँ अब तपाईँ कुनै स्त्रीको चाहिँ आत्मासँग बिहे गर्नुहोस्, शरीरसँग किन बिहे गर्नुहुन्छ? तपाईँ यदि त्यो लेभलमा पुगिसक्नुभयो होइन, आत्मा प्रेम हुन्छ, शरीर प्रेम हुँदैन भनेदेखि तपाईँको श्रीमतीलाई कसैले सिठी बजाइदिँदा तपाईँलाई किन रिस उठ्छ? तपाईँको श्रीमानलाई कसैले I love you भनेर म्यासेज गरिदिँदा तपाईँलाई किन रिस उठ्छ? त्यसलाई म काट्छु भनेर तपाईँ किन हिँड्नुहुन्छ? तपाईँ किन मुद्दा मामिला गर्नुहुन्छ? त्यो होइन। यदि कसैको मन त्यो लेभलमा पुगिसक्यो, एकदम भगवान्मा लीन भयो भने त उसले बिहा नै गर्दैन नि। त्यो भगवान्मा लीन नभएको कारण, भगवान्मा मन नभएको कारणले गर्दाखेरि संसारमा मन जान्छ। त्यस कारणले बिहाबारी गर्नुपर्छ, बिहाबारी गर्नुपर्छ। अनि बिहाबारी गरेर पनि अनि त्यसपछि आएर एकअर्कासँग एक्सपेक्टेसन हुन्छ। श्रीमानले पनि एक्सपेक्टेसन गर्छन् कि मेरी श्रीमती राम्री भइदिउन्, मेरी श्रीमती मिठो बोल्ने, मेरी श्रीमती, किनभने यी सबै भौतिक एक्सपेक्टेसनहरू, भौतिक भनिन्छ नि, यी एक्सपेक्टेसनहरू जबसम्म रहन्छन् गरिदिनुपर्छ। एकचोटि एकजना भक्तको क्लासमा अनिरुद्धाचार्यजी महाराजको प्रवचनमा एकजना श्रीमान आए। श्रीमान आएर उनले कम्प्लेन गरिदिए, मलाई मेरो श्रीमती मन पर्दैन भनेर। किन मन पर्दैन?
राम्री नै बन्दिनँ, श्रृङ्गार नै गर्दिनँ, घरमा मोटी भएर बसेँ, कहिले पनि एउटा ओठमा त एउटा लाली त लगाउँदिनँ, कहिले श्रृङ्गारै गर्दिनँ, मलाई मन पर्दैन मेरो श्रीमती। अनि श्रीमती पनि त्यही थिइन्। अनि श्रीमतीलाई उहाँले सोध्नुभयो किन तपाईँ आफ्नो श्रीमानको लागि राम्री नबन्नु भयो भनेर भन्दा मलाई राम्री बन्नै मन लाग्दैन, वैराग्य आयो भनेर भनिन्। स्वामीजीले गाली गरिदिनु भयो महाराज, त्यस्तो भनेर कहाँ हुन्छ? पति सेवा, पतिको लागि राम्री बन्नु नै वास्तविक वैराग्य हो रे कि। पतिको लागि राम्री नबने, पतिको लागि चाहिँ सुन्दरी नबने, भोलि दुनियाँको लागि सुन्दरी बन्नुपर्छ, दुनियाँको लागि राम्री बन्नुपर्छ, बेसिया पनि बन्नुपर्ने हुनसक्छ। अहिले भइरहेको त्यही त छ। आफ्नो पतिको लागि राम्री नबन्ने, आफ्नो पतिको इच्छा पूर्ण नगर्ने, तर अब बिस्तारै बिस्तारै संसारमा परपुरुषहरूको इच्छा पूर्ण गर्दै हिँड्नुपर्ने हुन्छ। त्यही हो, त्यही हो। त्यस कारण भ्रष्ट युग, भ्रष्ट कलियुग, खतम कलियुग हो, काम नलाग्ने कलियुग हो, ठ्याक्कै उल्टो छ। गर्नुपर्ने सब आफ्नो पतिको लागि हो, आफ्नो पत्नीको लागि हो, तर त्यो छैन अहिले, तर त्यो छैन अहिले है। त्यस कारण जिम्मेवार बनाऊ। राधेश्याम, सब्सक्राइब गरिदिनु होला, घन्टी दबाइदिनु होला।